ए परदेशी साथी, सुन न, एउटा कुरा भन्छु, मान्छौ नि है? दिन्छु एउटा कसम, खान्छौ नि है? छोडेर देश गयौ विदेश, बस्छौ कहिलेसम्म? छोडेर देश गयौ विदेश, बस्छौ कहिलेसम्म? भन्छ होला बस्छु त्यतै, बन्दैन देश जहिलेसम्म। तर ढिलो चाँडो फर्किनुपर्छ है। मलाई थाहा छ, रहरले त तिमी पक्कै गएको होइन, रहरले त तिमी पक्कै गएको होइन। चाडबाडमा त्यो निधार खाली यसै भएको होइन। देशको हालत देखेर झर्को मान्दै हिँडेको तिमी, देशको हालत देखेर झर्को मान्दै हिँडेको तिमी, यस्तो देशमा पनि को बस्छ र भन्दै हिँडेको तिमी आज सिरानीमाथि नेपालको झन्डा सजाएका छौ। विदेशीहरूलाई नेपालको बारे मिठा मिठा कुरा बताएका छौ। मलाई थाहा छ, यो सब नाटक पक्कै गरेको होइन। देशप्रतिको माया अझै मरेको छैन। एउटा कुरा थाहा छ, दुःख पाएकाहरूभन्दा दुःख बुझेकाहरू मनका सच्चा हुन्छन् अरे। दुःख पाएकाहरूभन्दा दुःख बुझेकाहरू मनका सच्चा हुन्छन् अरे। कोही नेपालीलाई दुःख पर्दा परदेशीको मन चाँडै रुन्छन् अरे। त्यसैले त आफूसँग भएको थोरै पनि बाँड्ने गर्छौ, आफूसँग भएको थोरै पनि बाँड्ने गर्छौ, नभए पनि भए जसरी ढाँट्ने गर्छौ। मलाई थाहा छ, बढी भएर बाँडेको त पक्कै होइन, दुनियाँको अघि सान देखाउन गरेको पक्कै होइन। तिमी त्यतै कमाउनु जमाउनु तर रमाउनु नेपालमा, छिटै फर्किनु नभुल्नु विदेशी रमझममा। तिमी त्यतै कमाउनु जमाउनु तर रमाउनु नेपालमा, छिटै फर्किनु नभुल्नु विदेशी रमझममा। कुर्दै बसेकी बुढी आमा नदेखिउन् वृद्धाश्रममा, नदेखिउन् कोही बुवा आमा त्यो वृद्धाश्रममा। त्यसैले एउटा कुरा भन्छु, मान्छौ नि है? कमाएर विदेशमा रमाउन नेपाल जान्छौ नि है? एक दिन नेपाल जान्छौ नि है?